नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ मार्केटको अपडेटको साथमा तपाईँहरूमा आज उपस्थित छु। आज पनि बजारमा 4 अङ्कको गिरावट रह्यो। बजार एकदमै नेक लाइनमा थियो ट्रेन्ड लाइनको र आज त्यो ब्रेक भएको छ। अब आगामी दिनलाई कसरी बुझ्ने, कस्तो स्ट्राटेजी बनाउने भन्ने सन्दर्भमा आजको निष्कर्ष रहनेछ। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर सुन्न सक्नुहुन्छ। फेसबुक मार्फत हेर्दै बस्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरेर सहयोग गर्न सक्नुहुन्छ। हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस पनि छ। सर्भिसमा जोडिएर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर रहेको छ 9848177674। यो हाम्रो वाट्सएप नम्बर हो। यसमा हजुर इन्ट्रेस्टेड लेखेर पठाउनु भने हामीले हाम्रो सर्भिसको बारेमा हजुरलाई जानकारी गराउँछौँ। चित्त बुझ्यो भने we can work together है त। मार्केट आज 4.4 अङ्कले भनौँ न घटेको छ, 0.14% हुन्छ। 91वटा कम्पनीको मूल्य आजको दिनमा बढेको छ। 167वटामा गिरावट रह्यो भने 13वटा कम्पनीको मूल्य परिवर्तन भएन। CHDC, CID, Dordi, global IMEL, BBL, मेरो, एमएमकेजिएल, एमएनबिबिएल, एमएसएचएल र एसएचएलको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। यता गेनर्सको लिस्ट हेर्नुहुन्छ भने एसओपिएल 14%ले बढेको छ। एएचपिएल सरी एपिएचएल है, एएचपिएल भन्दा एपिएचएल आज 14%ले बढेको छ। नयाँ हुन् कम्पनीहरू। जिआरडिबिएल आज 13%ले बढेको छ भने गेनर्समा अरू कम्पनीतर्फ नजर लगाउँदै जाँदा आइएचएल पनि देखिन्छ, 3%भन्दा बढीले बढेको छ। त्यसपछि अरू धेरै जसो डिभेन्चर छन्, एसएमएफ सबै डिभेन्चर, त्यसपछि म्युचुअल फन्डहरू बढेको छ। रावा 2%ले बढ्यो। त्यसै गरी लुजर्सको लिस्ट हेर्नुहुन्छ भने केएचपिएल छ 10%ले आजको दिनमा घटेको छ है। मैले अस्ति ठ्याक्कै 100 दिनमा चाहिँ यो भनेको रहेछु है, कस्तो समय मिल्न गएको, यद्यपि जानेर त होइन कि यहीँबाट घट्छ भन्ने कन्फर्म भएर होइन कि सम्भाव्यताको अध्ययन गरेर भने। त्यसै गरी अरू कम्पनीमा जेसिएल आज पनि 3%ले घटेर 388मा झरेको छ, राम्रै तरिकाको गिरावट दियो। बुङ्गल 2%ले घट्यो भने माबेल 2%, टिएसएचएल 2, एफएमडिबिएल 2, सिन्धु 2%ले घटेका छन्। टर्नओभरको आधारमा सिएफसिएल आज टप टर्नओभर हुने कम्पनीमा अग्रपङ्क्तिमा देखियो। सिटी होटल, एकेजेसिएल, एचडिएचपिसी र आरएसएमएलको चाहिँ टप टर्नओभर देखिन्छ भने भोल्युमको आधारमा एचडिएचपिसी, सिटी होटल, एकेजेसिएल, सिएफसिएल र पिआरएसएफएल चाहिँ टप भोल्युममा आउने कम्पनी देखिएका छन्। त्यसै गरी ट्रान्ज्याक्सनको आधारमा केएचपिएल, सिटी होटल, पिसिआइएल, एचडिएचपिसी र एसओएचएल अगाडि छन्। टर्नओभर आज 4 अर्ब 34 करोडभन्दा बढीको टर्नओभर छ। 54,177वटा टोटल ट्रान्ज्याक्सन हुँदाखेरि 342वटा स्क्रिप्ट्सहरूको बजारमा के भएको छ त कारोबार भएको तपाईँ हामीले देख्न सक्छौँ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा गिरावट नै छ। सब इन्डेक्समा आज mutual fund, non life, others र ट्रेडिङ बाहेक अरू सबैमा गिरावट रहेको देख्न सकिन्छ। प्राविधिक रूपमा के देखिन्छ त सेक्टर ट्रेडिङ केही लामो समयदेखि घटिरहेको थियो, आज रिभर्स हुने एटेम्प चाहिँ गर्यो। खास गरी बिबिसीमा अलिक राम्रै किसिमको गिरावट रह्यो। स्ट्रङ सपोर्ट नेरी 4310, त्यसै गरी अर्को चाहिँ सपोर्ट छ हजुरको 4136। वात्तै माथि जान्छ जस्तो त मलाई लाग्दैन, तर पनि प्लेयरहरूले यिनीहरूलाई बढाएर चाहिँ यो एज अ होल नेप्सेलाई पनि केही प्रभावित पार्न सक्ने र ठुलो गिरावट भएको कारणले सर्ट स्विङ आउन सक्छ, त्यो बेलामा पनि तपाईँ निस्किँदा राम्रो हुन्छ। त्यसै गरी म्युचुअल फन्ड केही ग्रिन भयो, ट्रेन्ड लाइन ब्रेक चाहिँ भएको छैन, भयो भने चाहिँ निस्किनु नै पर्छ, नत्र अहिले भएको होल्ड गर्ने, नयाँ किन्नलाई चाहिँ पर्खिँदा राम्रो हुन्छ। त्यसै गरी हजुरको लाइफ इन्सुरेन्स सेक्टरको कुरा गरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ सपोर्ट रेन्जको नजिकतिर आउँदैछ, अझै किन्नलाई हतार नगरौँ होला। अलिकति पछिल्लो समय केही बुलिस देखिएको एउटा युआइएल चाहिँ छ, आज पनि बढेको छ। 490 नजिकको टार्गेट र 518 दोस्रो टार्गेट हुनेछ। त्यसपछि अर्को बुलिसमध्ये एचइआई पनि हो है, यो पनि बढ्ने एटिएम एकदमै गरिरहेको छ। पिआरआइएन पनि सकारात्मक मध्येको एउटा स्टक चाहिँ हो, भोल्युमसहित माथि माथि सस्टेन हुने कोसिस गरिरहेछ। अदर्सको कुरा गर्दा प्योर एनर्जी र मैले टिटिएल यो दुईटामा चाहिँ केही रिस्क लिन मिल्छ है अब भनेको छु है, अरूमा चाहिँ अहिले पर्खिँदा राम्रो हुन्छ। यिनै दुईटा स्टकहरूलाई विशेष फोकस गरेर इन्ट्राडे लो बेसिसमा थोरै किता जोड्दा राम्रो होला। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने एज अ होल इन्डेक्स एकदमै सपोर्टमा आइपुगेको छ, तर तत्काल चलिहाल्छन् भन्ने खालका न एचआइडिसिएल देखिएको छ न निफ्रा देखिएको छ है। उसो त रिस्क रिवार्ड रेसियोमा चाहिँ रिस्कभन्दा रिवार्ड रेसियो बढी भएको ठाउँमा चाहिँ आइपुगेको छन्। अर्को यसमा चाहिँ इएनएललाई पनि हामीले केही नजर लगाउन मिल्छ। 840को नजिकमा आयो भने किन्ने अनि 900 40तिर चाहिँ बेच्ने, 100 अङ्कको अप एन्ड डाउन हुनसक्छ ENL पनि। त्यसै गरी ब्याङ्किङ सेक्टर साइडवेजको बिन्दुमा आइपुगेको छ, लगभग 1413 आइपुग्दा हेर्न सकिन्छ। आजको दिनमा खासै कुनैमा पनि त्यस्तो राम्रो पर्फर्मेन्स भन्ने देखिएको छैन, घटेकै छन् अक्सर स्टकहरू। 447मा आइपुगेको छ माछापुच्छ्रे ब्याङ्क, एनआइसी एसिया पनि 340मा झरेको छ, सिटिजन ब्याङ्क सबैमा गिरावट भएर निकै तल आइपुगेका छन्। सपोर्टमा जस्तो उदाहरणको लागि यदि सिटिजन ब्याङ्कले 190सम्म आउँछ भने हामी हेर्न सक्छौँ। यो तरिकाले प्लानिङ गर्दा राम्रो होला। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने ट्रेन्ड लाइन सपोर्टमा छ, रिभर्स यहाँबाट हुन आँट छ भने जाने, होइन भने पर्खिँदा राम्रो हुन्छ। अल्ट्रा लो क्यापले भने केही बेला बेलामा पालैसित पर्फर्मेन्स गरिरहेको देख्न सकिन्छ। आज सिन्धु घटेको छ, हिजो बढेको थियो आज घटेको छ, एक दिन बढ्यो भने अर्को दिन घट्छ, त्यस्तो खालको सिनारियो चाहिँ अल्ट्रा लो क्यापमा देखिएको छ। एज अ होलमा चाहिँ तपाईँले एडिबिएल, एमडिबी, कामना सेवा र एलबिबिएल यसलाई बढी वाचमा राख्नुहोस् र लोमा चाहिँ खरिद गर्ने कोसिस गर्नुहोस् भन्ने सुझाव चाहिँ रहन्छ। लाइफ इन्सुरेन्स फेरि पनि निकै राम्रो र बलियो सपोर्ट नै आउन थालेको छ, बाईको लागि नै हेर्दा हुन्छ। यो मिड टर्मसम्मको प्लान गरेर जानुभयो भने राम्रै छन्। हाइड्रो पावर सेक्टरमा ट्रेड खास गर्ने हामीले हाइड्रोमा होइन, आज पुरानो मध्ये IH इङ्गुवा हाइड्रोमा चाहिँ अलिकति थोरै बढोत्तरीको एटेम्प भएको छ। त्यसपछि रावा, एचएचएल, त्यसै गरी मकरहरूमा चाहिँ केही बढ्ने कोसिस चाहिँ देखिन्छ, यद्यपि बढिहाल्छ अथवा कन्फर्म दिइहाल्छ भन्ने खालको सिनारियो चाहिँ छैन। फाइनान्सको कुरा गर्दा पछिल्लो समय अलिकति बुलिस हो, बोलिङ्गरको मिडल ब्यान्डसम्म आएर फेरि फर्किन्छ भने यो सेक्टरले एउटा राम्रो मुभ दिन सक्छ, त्यो भनेको लगभग 2700सम्म आउन सक्छ। ट्रेडको लागि विशेष वाचमा राख्न मिल्ने सेक्टर चाहिँ हाइड्रो पावर पनि हो है। जस्तो अब 600मा एमपिएफएल आउँछ भने फेरि बाइको लागि हेर्न सकिन्छ है। एकचोटि यसले मुभ दिएको थियो, 660-70 पुग्यो, फेरि पनि 600को लाइनतिर आउँदैछ, वाच गर्नुहोला। अर्को चाहिँ अर्को पोजिटिभ है जिएफसिएल पनि हो। अर्को यो जिएफसिएल स्टक पनि यो लाइनमा आयो भने 615-20 वा 606सम्म आयो भने हेर्न सकिन्छ। माइक्रो फाइनान्सको कुरा गर्नुहुन्छ भने एकदमै राम्रो सपोर्ट, बलियो सपोर्टमा आइपुगेका छन्। मिड क्याप कम्पनीहरू जसको डिभिडेन्ड क्यापेसिटी 10% एबोभ छ तिनीहरूलाई चाहिँ नजर राख्न सकिन्छ है। अनि होटल सेक्टर सर्टमा सिटी होटलले लगातार प्रदर्शनी गर्यो, बधाई पनि छ किन्नुभएको साथीहरूलाई। आज भने सिटी होटल पनि थाकेछ, अलिकति 2%ले घटेछ र नाफा बुक चलेको छ। पहिलो टार्गेट हिट पनि हो, किनभने बोलिङ्गरको अप्पर ब्यान्ड फर्स्ट टार्गेट थियो, सेकेन्ड टार्गेट चाहिँ 500 हुन्छ, अलिकति करेक्सन पछि जाला अब है, 390बाट फेरि फर्केर जाला। अरूमा चाहिँ त्यस्तो राम्रो सिनारियो देखिहालेको अवस्था छैन। आज टिकेको भए होटल सेक्टरले चाहिँ केही गर्छ भन्ने आशा चाहिँ थियो, तर आज चाहिँ टिक्न सकेन, क्यान्डल राम्रो भएन, बियरिस इन्गल्फिङ टाइपको क्यान्डल बन्यो जसलाई हामीले रिभर्स भइहाल्छ भन्न सकिएन। म्यानुफ्याक्चर अलिक लङ्गर टाइम फ्रेममा बुलिस हो, सर्ट टर्ममा अलिकति करेक्सन नै देखिएको छ। खास गरी अनलक खुल्ने भएसँगै जिसिआइएलमा आज पनि पहिरो नै गएको छ। हेर्नुहोस् त कति घटेको यो 380मा आउन थालिसक्यो, कति सस्तो भाग आउने स्टकहरू है, लोभलाग्दो मूल्यमा आइपुग्न आँटेका छन्। एसएआइएल पनि घटिरहेछ, पिसिआइएल पनि घटिरहेछ, 744 आइपुग्न आँट्यो, 600मै आउँछ जस्तो पो गर्छ त यार, के साह्रो घटेका हुन् स्टकहरू पनि होइन। कुनैले पनि पर्फर्मेन्स नगर्दा वाक्क लागिसकेको अवस्था छ धेरै जसो लगानीकर्ताहरूलाई। एनिवे सबैलाई त्यस्तै वाक्क लाग्यो भने फेरि खेलाडीले भएको जति सबै जिप्टाइदिन्छन्, त्यस कारणले वाक्क मान्न पनि भएन, दिक्क मान्न पनि भएन, स्ट्राटेजिक हिसाबले नै अगाडि बढ्न पर्यो है। म्यानुफ्याक्चरको सिचुएसन त्यो छ। यसो मैले वाचमा राख्नलाई एसवाई प्यानललाई वाचमा राख्नुहोस् न, यताबाट केही हुनसक्छ भन्ने चाहिँ सुझाव दिएको छु, यद्यपि अन्तिम डिसिजन हजुरको रहन्छ है। टप 10 ब्रोकरबाट आजको दिनमा कारोबारको स्थिति हेर्दा 1 2 3टाबाट मात्रै खरिद चाप छ भने बाँकी सबैबाट सेलिङ प्रेसर, 7वटाबाट सेलिङ प्रेसर छ। यद्यपि लगभग 3 बराबरको त एउटैबाट कारोबार भएको छ भनेपछि खरिद र बिक्री हेर्नुहुन्छ भने बराबर जस्तो हो, किनभने यो 3टालाई यसले खाइदियो, यहाँ दुईवटा 7 र 7 14 भयो, 5 अनि यो 3 5 5 10 15 20 अलिकति बढी नै भयो क्यारे है, 5 3 15 यो भयो, 5 15 20 भनेपछि सेलिङ प्रेसर नै बढी देखियो पर्सेन्टेजको आधारमा पनि है त। अब भोल्युम के छ त अवस्था, भोल्युममा केही भेटिन्छ कि कतै सिलो भेटिन्छ कि होइन, कुनै टिप्न मिल्ने। ब्याङ्किङ सेक्टरमा बढ्ने कोसिस गरेकामा गिरावट नै छ, सरी भोल्युम बढी आएकोमा गिरावट नै छ। ग्लोबल आइएमई कुमारी ब्याङ्क, प्रभु, सानीमा जे भन्नुहोस् है, घटी नै रहेका छन्। सो छैन सिनारियो राम्रो होइन। अनि विकास ब्याङ्कमा जिआरडिबी अल्ट्रा लो क्यापले बेला बेलामा यसो रौनकता पनि दिएका छन् है। विकास ब्याङ्कमा सप्तकोशी आज राम्रै तरिकाले झरेको छ दुई दिनमा। एलबिबिएल, जिबिबिएल, सिबिबिएल, एसएडिबिएल, एमडब्ल्यू, एमएलबिएल यिनीहरूको अलिक भोल्युम बढी आएको छ कम्पेरिटिभली। फाइनेन्समा जिआरडिबिएल देखाउँछ है यो चार्टले पनि, यसलाई पनि दिक्क लागे जस्तो छ। ओके, फाइनेन्समा हेर्नुहुन्छ भने सिएफसिएलकै खतरा भोल्युम छ है अरू कम्पेयर गर्दाखेरि। यसलाई अझै तानेर 700 पुऱ्याउँछन् कि जस्तो पनि देखिन्छ। बेस्ट फाइनेन्स अब सेलिङ आएको छ, आज फेरि रिभर्स भएछ अलिकति, तर भोल्युमले साथ दिएन। एमपिएफएललाई हेरौँ न, अब 620 600सम्म आयो भने। त्यसै गरी होटल सेक्टरमा सिटी, तर आज चाहिँ गिरावट छ है, नाफा बुकिङ चलेको छ। हाइड्रो पावरमा होटलमा चन्द्रगिरी केही पोजिटिभ हुन खोज्या हो त, कति छ मूल्य? चन्द्रगिरी केही हुन्छ कि यहाँनिर 780 820सम्म जान्छ कि जस्तो देखिन्छ हेर्दाखेरि। 840 पिस ठिकै छ चन्द्रगिरी हिल्स बरु। हाइड्रो पावरमा एचडिएचपिसीलाई यस्ता स्टक बढेका छन् जसको फन्डामेन्टल बिजोग छ होइन। एकेजिसिएल, एनएचपिसी, रिडीको बरु केही सम्भावनाहरू, एकेपिएल, शिवश्री, युएचडब्लुए हाइड्रोमा भोल्युम बढी आउँदैन है। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि एचआइडिसिएलपी, निफ्रा। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने एचएलआई, सिएलआई, आइएलआईहरूको भोल्युम अलिकति बेसी छ। यो आइएमई लाइफ के भएको आज पनि, हिजो यो चाल थियो, आज फेरि उस्तै बनाएको रहेछ है। म्यानुफ्याक्चरमा जेसिएल विथ भोल्युम डाउन है, खत्रै भोल्युम सहित डाउन छ। यसै प्यानल पनि बढ्न सकेको छैन। शिवममा पनि भोल्युम सहित डाउन देखिन्छ। आरएसएमएल पनि घटि नै रहेछ। माइक्रोमा सिबिबिएलको भोल्युम बढी छ, तर बढ्ने भन्दा घट्ने दर बढी देखियो। एफएमडिबिएल दोस्रोमा, तर ब्रेकडाउन हेर्नु, एफएमडिबिएलको ब्रेकडाउन भयो 760मा आइपुग्यो। एसकेबिबिएल बढ्ने प्रयास देखिन्छ, साइडवेजमा छ। नन लाइफको कुरा गर्दा फ्युचरको लागि, मिड टर्मको लागि नन लाइफलाई वाच भनेको छु है। युआइएलमा पछिल्लो समय केही चलखेल हुन खोजेको छ। एनआइसिएल घट्दो पनि घट्न खासै माने छैन। सानीमा जिआइसी, पिआरआइएन, एचइआई, आइजिआई यिनीहरूमा अलिकति बेसी भोल्युम देखा परेको छ। अदर्सको कुरा गर्दा एनआरआइसी अब फर्किन्छ कि भन्ने आश चाहिँ गर्न सकिन्छ, भर पर्न सकिँदैन। 997 है स्ट्रङ सपोर्ट चाहिँ, त्यसपछि अर्को सपोर्ट त 899 लेभल 900कै लेभल हो। एनटिसी झरेको थियो, थामिने कोसिस छ। प्योर एनर्जी यो लेभलमा केही रिस्क लिन मिल्छ भनि नै हालेको छु। यो त मैले समग्रमा चाहिँ तपाईँको उसको कुरा गरेँ होइन, बजार समग्रमा सेक्टर वाइजको चर्चा भयो, त्यसपछि गएर भोल्युम एनालाइसिसको पार्ट पनि भयो, ब्रोकरको टप 10 ब्रोकरको कारोबारको स्थिति पनि हेरियो भने अब हाम्रो निष्कर्ष के रहने त? पछिल्लो दुई दिनबाट, पछिल्लो दुई दिन भन्दा पनि जब एसेन्डिङ ट्रायङ्गल प्याटर्न ब्रेकडाउन भयो, एज अ होलमा वेट एन्ड सी बस्दा राम्रो भन्ने सुझाव रहेको छ मेरो पछिल्लो समय। र आजको दिनमा जति कोसिस गरे पनि हामीले गरेर भएन है, यो ट्रेन्ड लाइन चाहिँ भत्किएको छ है, अब चाहिँ छैन, यसमा ट्रेन्ड लाइन सपोर्ट छैन, सपोर्ट छैन भने सपोर्ट छ कि, तर आजको दिनमा ब्रेकडाउन भयो, भोल्युम पनि हिजो जति लगभग आएको छ। अब हामीले किन्नको लागि चाहिँ कि अलिक राम्रै करेक्सन लगभग कमसेकम पनि 2678 कुर्नु पर्यो कि भने यसलाई ब्रेकआउट गरेर 2730को ब्रेकआउट पछि बल्ल बाईको लागि हेर्न सक्छौँ। अब सेलेक्टिभ स्टकमा कुनैमा राम्रो सेटअप बनेको छ भने त्यो अलग पार्ट हो। एज अ होलमा चाहिँ हामीले एक हिसाबले पछिल्लो समय किनेकाहरूमा स्टप लस पनि हिट भएको देख्न सक्छौँ। हस् त भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। आजलाई मार्केट अपडेट यति राखौँ होला। बिदा हुन्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।